एकजना नेपाली महिलालाई चिनिया नागरिकसँग नक्कली विवाह गराई 5 लाख रुपैयाँमा बिक्री गरेको पाइएको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोका अनुसार नुवाकोटको किस्पाङ घर भई हाल चीनमै बस्ने 43 वर्षकी मनमाया घलेले 5 लाख रुपैयाँ लिएर चिनिया नागरिकसँग नक्कली विवाह गराई पीडित महिलालाई चीन पुर्याउने वेश्यावृत्तिमा लगाएको भनी भेटिएको छ। पीडितले दिएको जाहेरीका आधारमा अनुसन्धान गर्दा चिनिया नागरिकसँग बिहे गरेपछि ग्रिन कार्ड बनाउन मिल्छ, त्यसपछि नेपाल आउन जान पाइन्छ अनि भविष्य सुनौलो हुन्छ भन्ने प्रलोभनमा पारी अदालतमा लगेर विवाह गराएर बेचबिखन गरेको पाइएको भनी ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक गौतम मिश्रले जनाएका छन्। घलेले आर्थिक अवस्था कमजोर भएकी पीडित महिलालाई 2079 साल चैत्र 13 गते चिनियाका नागरिकसँग कोर्ट म्यारिज गराई 2080 वैशाख 1 गते चीन पुर्याएर आफू नेपाल फर्किएको बताएका छन्। त्यसपछि चिनिया नागरिकले जबरजस्ती वेश्यावृत्तिमा लगाएको पीडितले बयान दिएको ब्युरोले बताएको छ। पीडित महिलाले आफन्तलाई जानकारी गराएपछि बेजिङ स्थित नेपाली दूतावासको सम्बन्धमा 2080 असार 1 गते उनको उद्धार गराएको थियो। खोज तलासका क्रममा ब्युरोबाट खटिएको प्रहरीले काठमाडौँको ठमेलबाट घलेलाई पक्राउ गरी अहिले अनुसन्धान गरिरहेको छ। उक्त घटनामा संलग्न चिनिया नागरिक र अन्य प्रतिवादीको खोजी जारी रहेको प्रहरीले जनाएको छ।